जिल्ला प्रशासन कार्यालय पाल्पाले भू तथा जलाधार कार्यालयका प्रमुखको संयोजकत्वमा गठन गरेको प्राविधिक समितिले गरेको अध्ययनले तिनाउ नदीको मुहान पूर्वखोला गाउँपालिका 4 देवीनगरको उड्डाणामा खसेको सुक्खा पहिरोको विस्तृत अध्ययन र लागत आकलन गर्न सुझाव दिएको छ। समितिले दिएको प्रतिवेदनमा संघीय सरकारबाट बजेट व्यवस्थापनका लागि पहल गर्नुपर्ने सुझाव छ। सुक्खा पहिरोबाट आएको माटो तथा चट्टानले तिनाउ नदीको तल्लो तटीय क्षेत्रका बस्ती तथा खेतीयोग्य जमिनमा क्षति पुर्याउने हुँदा जोखिम न्यूनीकरणका लागि सम्बन्धित निकायमा बजेट व्यवस्थापनका लागि पहल गर्नुपर्ने सुझाव छ।
त्यो ठाउँको सोइल टेस्ट गर्नुपर्छ। सोइल टेस्ट गरेपछि अलि थाहा हुन्छ। अब माथिको बस्तीहरूलाई सार्नुपर्ने, अलिक नजिकै बस्ती भएको भएदेखि सार्नुपर्ने र तलकोलाई पनि पानी फिल्टरिङ गरेर तल ग्याबिनहरू हालेर अलिकति पानीलाई अलिक लेदो रोक्ने किसिमले पनि लान सकिन्छ। अलिक सानो सानो प्रोजेक्ट बनाउने हिसाबले त्यसरी पनि लान सकिन्छ।
पहिरोको तल्लो क्षेत्रमा ठूलो गल्छी निर्माण भएको छ। पहिरोले ठूलो आकार लिने सम्भावना नभए तटबन्ध निर्माण गरेमा पहिरोबाट आउने डेब्रिजहरू नियन्त्रण भई तल्लो तटीय क्षेत्रमा कम क्षति हुने देखिने प्रतिवेदनमा छ। तर चेक बाँध निर्माण गर्न लागत धेरै लाग्ने र पहिरो ठूलो आकार लिएर धेरै गेग्रान बगेमा संरचनाले धान्न सक्ने अवस्था नदेखिने प्रतिवेदनमा उल्लेख छ। अनुगमन तथा पूर्व सूचना प्रणाली अन्तर्गत अनुगमन टोली गठन गर्ने, जसमा स्थानीय जनप्रतिनिधिहरूको समेत सहभागितामा निरन्तर अनुगमन गरी पहिरोको अवस्थाको बारेमा जोखिमयुक्त समुदायलाई निरन्तर जानकारी गराउँदा मानवीय तथा भौतिक क्षति कम हुने प्रतिवेदनमा सुझाव छ। स्थानीय सरकारबाट बजेट व्यवस्थापनमा समस्या हुने भएकाले सङ्घीय र प्रदेश सरकारकै पहल हुनुपर्ने उल्लेख छ।
स्थानीय सरकारले, वडाले अथवा पालिकाले बजेटिङ गरेर यसको यो नियन्त्रणको यो चाहिँ समस्या समाधान होला जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यो यसको लागि बरु यो भू तथा जलाधार कार्यालयको संयोजकत्वमा एउटा समिति बनेको छ, त्यसले रिपोर्ट पनि तयार पारिसकेको छ। त्यसो गर्दा यसको नियन्त्रणको लागि प्रदेश सरकार र सङ्घीय सरकार नै यसको चाहिँ के अरे लागि पर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यस क्षेत्रमा यसअघि सञ्चालित कोइला खानीबाट तल्लो तटीय क्षेत्रका बासिन्दा वर्षौंदेखि पीडित हुँदै आएका छन्। तिनाउ नदी बग्ने माथागढी 1 चिदीपानी, माथागढी 4 झडेवा, माथागढी 3 कसेनी, तानसेन 9, बङ्नासकाली 1, 2 र 3 का बासिन्दा प्रभावित बनेका छन्।
हाम्रो खेतमा चाहिँ लेदो बगेर आएर खेती उब्जनी पनि हुँदैन, ठम्म जमेर बसिरहन्छ त्यहाँ, खेतीपाती पनि राम्रो हुँदैन।
कालै कालो लेदो गएर खेतीपातीमा नोक्सानी पुर्याएको छ। त्यसबाट लगाएको पानीले उत्पादन घट्ने हुने।
पछिल्लो 2 महिना यता देवीनगरको उड डाँडाबाट कालो कोइला सहितको लेदो तिनाउ नदीमा बग्न थालेको हो। जिल्ला प्रशासन कार्यालयले बनाएको अध्ययन समितिले दिएको प्रतिवेदन गृह मन्त्रालय विपद प्राधिकरणमा पठाइएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले गठन गरेको अध्ययन समितिको प्रतिवेदनको सुझाव अनुसार नै काम गर्न सकियो भने मात्रै आगामी दिनमा यो क्षेत्रका बासिन्दालाई पनि राहत पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, पूर्वखोला गाउँपालिका, देवीनगर, पाल्पा।